Guys, welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हेर्नु सक्नुहुन्छ हाम्रो केराको बोटहरू पुरै, हाम्रो चाहिँ केरा चाहिँ पुरै बगानै छ क्या। अनि आजभोलि चाहिँ हाम्रोमा एउटा यस्तो केरा निस्केको छ कि कत्रो ठुलो छ क्या, तपाईँहरूलाई म देखाउँछु। अरूहरू यस्तै कोलाहरू, गान्टागुन्टीहरू योभन्दा ठुल्ठुलो छ। त्यो यो आजभोलि चाहिँ कोलाहरू हल्का निस्किरहेको छ। हिजो अस्ति पनि बेच्यौँ 21 घरी, त्यही 22 घरी। अनि त्यही हो कोलाहरू भन्दा नि योभन्दा ठुलो चाहिँ यहाँ पर छ क्या। आछु आज चाहिँ अघि बिहानदेखि पानी परेको, बिहान एकछिन पऱ्यो, त्यसपछि दिउँसो हल्का पऱ्यो। ए केराहरू यसलाई फाडफुट गरेर सफा गर्नुपर्ने हुन्छ। खोर्सानीहरू पनि छ यहाँ, ए सब्जीहरू छ होइन। त्यही हो ठुलो कोला चाहिँ हेर्नु सक्नुहुन्छ, सानो छैन क्या, यहाँ हेर्नु न मजाले कतिवटा छ, 1 2 3 4 5 6 7 8 9वटा, 9वटा। अनि अझै माथि 10वटा, 10वटा त एक साइडको मात्र, लगभग धेरैवटा छ क्या यहाँ चाहिँ केराहरू चाहिँ हेर्नु सक्नुहुन्छ है बबाल तरिकाले होइन। अरूहरू यस्तै छ है। अलैँचीको बोट हेर्नु सक्नुहुन्छ यहाँ मसिनो मसिनो अलैँचीहरू ठिकठिकैको। अब अस्ति मात्र रोपेको भर्खरै, यो चाहिँ बिरुवा सार्नुको लागि रोपेको, जाग्छ कि जाग्दैन अब हेरौँ। यस्तो हुन्छ अलैँचीको बोट चाहिँ, यी यहाँ है ट्याक्क मसिनो मसिनो रोपिरहेको छौँ अलैँचीहरू। अनि अरूहरू केराहरू त कति छ कति छ मसिनोहरू त होइन। कुचोबारी अस्ति भर्खरै फालेको, फेरि फाल्ने बेला आइसक्यो। यस्तो यो कान्छी लहराहरू फाल्नुपर्छ क्या। ए कोलाहरू त ए उहाँ पनि रहेछ कटहरको बोट छेउमा। अनि यसको नाम चाहिँ किम्बु हो, किम्बु भन्छ यसलाई चाहिँ, कुनलाई भने यसलाई किम्बु भन्छ, टिम्बुको टिम्बु पनि भन्छ, किम्बु पनि भन्छ क्या। यो यसको फल खाइन्छ। बाख्राहरू त्यहाँ पर कुचोबारीमा आएछ, खेदाउनु पर्ने हुन्छ। अघि मैले खेदाइ पठाएको थिएँ पानी पर्दैछ र। त्यस्तो धेरै बाख्रा चाहिँ छैन हाम्रो। कोलाहरू त यहाँ नाश पनि भइरहेको छ लडेर क्या, सानै उमेरमा लडेर नाश भइरहेछ। फर्स्टमा बाख्रा खेदाएर आउँछु। कोलाहरू चाहिँ यो चैत वैशाखमा सारिन्छ, त्यत्रो ट्याक्क फेदमा खनेर होइन, अनि सारिन्छ। मानेहरू पनि छ। ओ मेरो बोका हेर्नु सक्नुहुन्छ। ओइ खोर खोर सबै जाँदैछ। खोर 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 गोठालो पनि खतरा गरिदिन्छु नि फेरि म त होइन। गोठालो भनेपछि त पहिले पहिले चाहिँ गोठालो गरिन्थ्यो। म चाहिँ अहिले गाउँ निस्किँदै गरेको क्या, कन्टेन्ट नलगाएको धेरै भयो नि त, त्यही भएर एउटा छोटो मिठो कन्टेन्ट लगाइदिँदै भनेर यसो हाम्रो यो खानेकुराहरू कोलाहरू यताउता के के छ त्यो यसो एक्सप्लोर गरिदिउँ भनेर। पाहाडको चिज होइन दबाई हुन्छ नि त प्रायः जस्तो, यो अलैँचीहरू पनि दबाई हुन्छ, त्यही भएर देखाइदिँदै गरेको मैले चाहिँ। त्यही हो कटहरको बोट हाम्रो पहिले होइन, हाम्रो कटहरको बोट यो जुन छ नि, यो कटहरको बोट, यो कटहरको बोट चाहिँ यहाँ माथि हो क्या, यहाँनिर यो पुरै भिर भत्केको झरेको थियो, अनि यहाँ तल गएर अड्केको, फलेको पनि थियो, यसपालि चाहिँ फलेन, पोहोर चाहिँ फलेको थियो। यो चाहिँ काशी अमला भन्छ, यो अमला नै हो, एक खालको अमला नै हो, तर यसको चाहिँ पुरै वाइट कलरको हुन्छ, त्यस्तो वाइट होइन, ग्रिन ग्रिन, अब त मिसिएर कस्तो कस्तो कलरको हुन्छ हौ। त्यो यस्तो यो बोट हो, हाम्रोमा चाहिँ तिनवटा छ है। यहाँदेखि यस्तो यो चाहिँ धेरै फल्छ क्या, अलिक धेरै मात्रामा फल्छ। अनि अस्ति हामीले काटेको कोलाहरू है, हिजो अस्ति भर्खरै 21वटा लगाउनु भयो। अनि आजभोलि पनि छुन चाहिँ थुप्रो छ, अब अर्को प्लटमा लानुहुन्छ। यो अम्बक पनि छ, ए मासतिर हाम्रोतिर त त्यो थुप्रै पाइन्छ क्या। अनि यो भनेको चाहिँ रानी केरा, बनकेरा पनि भन्छ, ए रानी केरै भन्छ हौ, रानी केरा भन्छ। यसको चाहिँ यो जुन हुन्छ नि, यो यसको फेदको साइडको यो फेदमा हुन्छ क्या, यसको फल चाहिँ यो फेदमा हुन्छ। यो फेदको खनेर उसको सुठुनी नै हुन्छ क्या, अनि त्यो सुठुनी चाहिँ खनेर खनेर उसिनेर खाँदाखेरि पनि हुन्छ, मिठो हुन्छ, टेस्टी हुन्छ, दबाई हो। अनि त्यस्तो धेरै दबाई छैन।
र अलिअलि त पाहाडको कुराहरू दबाई नै हुन्छ नि त। अनि त्यो हो, यहाँ हेर्नु सक्नुहुन्छ क्या क्या पानी यहाँनिर ट्याक्क यहाँदेखि झारिदिनु पऱ्यो तल, झरी नै गयो यार। त्यो हो। अनि यो रानी केराको चाहिँ रक्सी पनि पारिन्छ क्या, रक्सी अरू अरू के के बनाइन्छ, जाँड बनाइन्छ। अनि यहाँ तल पनि हेर्नु सक्नुहुन्छ खोला, यो पनि ठुलै छ। यो चाहिँ नर्मली खोला हो, यो हाम्रो गाउँको त्यो नर्मली खोलाहरू हो पाउने गाउँतिर। अनि त्यो अघि मैले देखाएँ नि त्यो ठुलो खोला, त्यो चाहिँ अर्कै हो, त्यो चाहिँ हामीले लिएर जातेबाट रोपेको हो तलबाट। अनि एउटा मर्चमाली पनि खोला हुन्छ क्या, त्यो चाहिँ मलाई एकदम लाग्छ क्या, दामी लाग्छ, मिठो बास्ना पनि गराउँछ क्या त्यो खोलाको चाहिँ नि। अनि अघि मैले कुलो पनि बनाइलिएको छु, पानी आइरहेछ। अनि अस्ति भर्खरै दबाई पनि हानेको, हेर्दा हेर्दै यस्तो अस्ति भर्खरै रोपेको जस्तो लाग्छ, तर कत्रो छिटो बढी गइसकेको छ क्या, ए सानो भइसकेन। अनि यो काला कालाहरू छ नि, यो काला अनि गोडेको यो बिचको यो धानको यो गोड्नुपर्छ नि जुन, त्यो पनि गोडिसकेको झारहरू त्यो पनि। अनि मास दाल पनि यत्रो यत्रो भइसक्यो क्या रोपेरै, कति छिटो समय बितिरहेछ यार। ए किराहरू हल्का लागिरहेछ। अनि किरा हान्ने मार्ने पनि दबाई लगाएको, अनि झार मार्ने दबाई त भित्तामा अस्ति भर्खरै भर्खरै लगाएको त भित्ता भित्ताको चाहिँ, त्यहाँदेखि दाल रोपेको। त्यही हो। म चाहिँ अहिले गाउँ खेल्नु बल खेल्नु गइरहेको छु। कति बज्दैछ अहिले? अहिले 5:15 भएछ, 5:15 त्यस्तै भयो जस्तो लाग्यो। घडी हेर्नु पर्ने कहाँ कहाँ, मेरो चाहिँ फोनको ब्याक गर्नु बित्तिकै पुरै भिडियो नै ब्याक हुन्छ क्या। त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ। म थुतुत्तै खेल्दैछु। खोल्चीहरू चाहिँ यही हो जुन यो हेर्न सक्नुहुन्छ यो। अनि यो जुन छ नि यो फाडेको, यहाँ चाहिँ हामीले दाल रोप्नु आँटेको छौँ आजभोलि। अब रोप्नु पर्ने छ होइन, होइन रोप्नु पर्ने छैन, रोपिसकेको दाल दबाई हानेर हामी चाहिँ कस्तो रोपेको होइन, दबाई हानेर रोपिदिएको क्या डाइरेक्ट। सुरुमा चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ आधी अति फाड्यौँ। अनि यो चाहिँ यो यतादेखि ठ्याक्क यो कोलाको बोटदेखि मासतिर चाहिँ नफाडी लगाउनु भएको, यो चाहिँ दाइहरूको हो। अनि यो चाहिँ हाम्रो, यो चाहिँ फाडेर लगाएको। अब यो दाल कति यहाँ मजाले फल्यो भने धेरै नै निस्किन्छ। यतातिर छ यति ठ्याक्क, यहाँदेखि यो लिएर यस्तो र ठ्याक्क यति चाहिँ हाम्रो हो, हाम्रो भन्दा पनि दाइहरूको जग्गा चाहिँ हो, तर आधी आधी रोप्नु पर्छ भनेर रोप्नु भएको। अनि झार मार्ने दबाई हानेर यहाँ चाहिँ रोपिदिनु भएको। हामी चाहिँ झार मार्ने दबाई लगाएर पनि फालेको क्या। अनि त्यही हो, यस्तै हो गाउँघरको होइन, गाउँघरमा गऱ्यो भने त पैसा हुन्छ क्या। एक त यताउता के के गर्दाखेरि नै पैसा त कमाइहाल्छ, दाल रोप्यो, खोला बेच्यो, गर्नु सक्यो भने गाउँतिर हुन्छ होइन। पानी पनि आज अहिले पर्छ जस्तो लाग्छ क्या मलाई, ऊ आकाश पनि क्या धुम्म छ, मलाई पानी पर्छ जस्तो लागिरहेछ। यो चाहिँ अस्ति भर्खरै कोला रोपेको मर्छ जस्तो छ। ए यहाँ पनि मैले पनि यहाँ तल यो जुन छ नि यो बाँसघारीको उता यता तलतिर तलतिर पनि रोपेको छु मैले पनि खोला। त्यही हो स्विमिङ पुल। पहिले हामी यस्तोमै पौडी बनाएर खेलिन्थ्यो, आजभोलि चाहिँ त्यस्तो खेलिँदैन। त्यो पनि पानी सानो छ क्या, ठुलो भए पो पौडी पनि अलिक जमिन्छ त होइन। यत्रो यत्रो त घोडाङ घोडाङ पनि पुग्दैन, के खेल्नु यस्तोमा पौडी पनि होइन। अलिक ठुलो भए पो मजा नै आउँछ। त्यही हो साथीहरू, अब तपाईँहरूलाई म मासतिर गाउँतिर भेट्छु।